नमस्कार, बिन्युजमा स्वागत छ। म राधा पोखरेल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आज यमपञ्चकको चौथो दिन गाई गोरु र किसानको पूजा आजा गरी मनाइयो। इस्मा गाउँपालिकामा 32 करोडको लगानीमा औद्योगिक ग्राम निर्माण हुने, कोसेढुङ्गा साबित हुने विश्वास। नेपालमा थप 183 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु। र लुम्बिनी र गण्डकी प्रदेशका स्थानीय तहबीच अन्तर्क्रियाबाट काम गर्न सहज हुने विश्वास।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। तिहार पर्वको चौथो दिन शुक्रबार गाई गोरु र किसानको पूजा आजा गरी मिठो खानेकुरा खान दिएर मनाइएको छ।
गाईलाई पवित्र मानी पूजा गर्ने बौद्धिक सनातन कालदेखिको विधि हो। गाईले दिने दुध आमाले खुवाएको दुध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। गाईलाई पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। नेपालका कतिपय भाग र केही समुदायमा कार्तिक कृष्ण औँसीको दिनमा गाई पूजा गर्ने परम्परा रहे पनि औँसीको अन्त्य र प्रतिपदाको सुरुमा गाई पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको नेपाल पाञ्चाङ्ग निर्णायक समितिका पूर्वाध्यक्ष एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिन दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी तारिदिने धार्मिक विश्वास समेत रहेको छ। वर्षभर जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आजै पूजा आजा गरी मिठा मिठा खानेकुरा दिने प्रचलन छ। गोरुलाई देवाधिदेव महादेवको वाहन अर्थात् साँढेका रूपमा पनि पूजा गर्ने परम्परा छ। यसैगरी वर्षभर गोरु जोत्ने हली एवं अन्य कृषक कर्म गर्ने किसानलाई पनि आज पूजा गरी मिठा मिठा परिकार खुवाइन्छ। आँगनमा लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिन्छ।
गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 3 को राती पोखरीमा औद्योगिक ग्राम निर्माण हुने भएको छ।
कुल 32 करोड लागतमा बन्ने बहुवर्षीय योजना अन्तर्गत यो वर्ष 92 लाख रुपियाँ परेको र टेन्डर प्रक्रिया मार्फत 46 लाखमा निर्माण गर्न सम्झौता निर्माण व्यवसायीसँग भएको र तत्कालै निर्माण कार्य सुरु हुने इस्मा गाउँपालिकाका उपप्रमुख बिमला खत्रीले जानकारी दिनुभएको हो। 40 रोपनी क्षेत्रफलमा निर्माण हुने औद्योगिक ग्राम इस्मा गाउँपालिकाको गौरवको योजना मध्येको एउटा हो। यसबाट सम्पूर्ण इस्मावासी लाभान्वित हुने र यहाँका जनताको आर्थिक सामाजिक विकासको लागि यो आयोजना कोसेढुङ्गा साबित हुने विश्वास लिएको बताउँदै यहाँका जनताका समस्याहरूलाई सम्बोधन गर्दै समग्र इस्माको विकासको लागि आफू र आफ्नो टिम अहोरात्र खटिएको र आफ्नो कार्यकालभित्र धेरै योजनाहरू सुरु भएको, केही सम्पन्न हुने क्रममा रहेको, कोही सम्पन्न भइसकेको, जनसापेक्षिक काम गर्दा पनि केही असन्तुष्टि पक्षहरूले सधैँ विरोध मात्र गर्ने र इस्मा गाउँपालिकाभित्र केही पनि नभएको भन्दा आफूलाई अचम्ममा पारेको गाउँपालिकाका अध्यक्ष विष्टले बताउनुभयो। औद्योगिक ग्राम सम्पन्न भइसकेपछि इस्मा क्षेत्रका सम्भावित मझौला तथा साना उद्योगहरू स्थापना हुने र यहाँको उत्पादन यहाँकै बजार रूपमा व्यापार व्यवसाय र नयाँ फरक सुदृढीकरण सहित नयाँ व्यवस्थित ढङ्गबाट सञ्चालित हुने यस औद्योगिक ग्राम विभिन्न किसिमका पूर्वाधार मैत्री हुने बैङ्क, स्वास्थ्य संस्था, सुरक्षा निकाय, अफिस, गाउँपालिकाभित्र सञ्चालनरत विभिन्न संस्थाका अफिस, औद्योगिक अफिस, आधुनिक किसिमबाट उद्योग सञ्चालन गर्न सकिने गरी भवनहरूको व्यवस्था हुने बताउनुभयो।
लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका 3 स्थानीय तहबीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ।
गुल्मीको धुर्कोट गाउँपालिका, बागलुङको ताराखोला गाउँपालिका र रुकुम पूर्वको सिस्ने गाउँपालिका बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। सिस्ने गाउँपालिकाको कार्यालयमा सम्पन्न अन्तर्क्रिया कार्यक्रममा स्थानीय तहले आफूले गरेका विकास निर्माणका कार्यहरू, पर्यटकीय क्षेत्रको विकास र सम्भाव्यता, आन्तरिक आय र आफ्ना अनुभवहरू राखेका थिए। धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल, ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरती मगर र सिस्ने गाउँपालिकाकी अध्यक्ष कुमारी बराल गौतमले स्थानीय सरकार सञ्चालन सम्बन्धी आफ्ना अनुभवहरू प्रस्तुत गर्नुभएको थियो। साथै स्थानीय तहमा उत्पन्न हुने समस्या, विकास निर्माणमा देखिएका चुनौतीहरू कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। यसरी स्थानीय तहबीच अन्तर्क्रिया गर्दा अनुभव साटासाट हुनका साथै काम गर्न सहज हुने धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले बताउनुभयो। धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल र ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरती मगरले सिस्ने गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष सहित गाउँपालिकालाई आफ्नो स्थानीय तहमा भ्रमण गर्न आउन निम्तो समेत दिनुभएको छ।
पाल्पाको तानसेन नगरपालिका 10 नयाँ पार्टीका 71 वर्षीय उदय सारूको लडेर मृत्यु भएको छ।
उनी घर नजिकै गोरेटो बाटोबाट करिब 15 फिट तल लडेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामेश्वर त्वातीले जानकारी दिनुभयो। शुक्रबार बिहान 5 बजे मृत अवस्थामा भेटेपछि उनका ज्वाइँ पुरन राणाले प्रहरीलाई खबर गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
हे यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फालिदिउँ जस्तो रिस उठ्छ, के गर्नु, यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हरायो, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाईलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाई।
भन भाइ।
तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो, अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्नेछ। तपाईँ आएपछि बुटोलतिर गएर ल्याउँला, हुन्न र?
यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल?
ए हो र दाई, मलाई त थाहा नभएर हो नि, अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू
iPhone, Samsung, Vivo, Oppo, Infinix, Realme, MI, Lava, OnePlus लगायत ब्रान्डका नयाँ नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका charger, battery, earphone cover, power bank पनि पाइन्छ।
घडी, रेडियो, मिक्सर, पंखा, charger bulb, normal bulb, smart watch, LED TV, fridge, दारी फाल्ने machine, rice cooker, woofer, sound system लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है।
कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्गाल्नुभएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ।
इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर एक सेवा अनेक। Proprietor Hariprasad Aryal, phone number 9866523949।
Teej Dashain तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। तिहार पर्व नजिकैसँगै पाल्पाको तानसेनका बजारहरू सजी सजाउ भएका छन्।
झिलिमिली बत्तीसँगै तिहारको अवसरमा छातै छाताले तानसेनको भगवती टोल शीतलपाटीलाई सजाइएको छ। तिहार नजिकिँदै गर्दा पाल्पाको सदरमुकाम तानसेन लगायत आसपासका व्यापारिक केन्द्रहरूमा चहल पहल बढेको छ। तिहारलाई आवश्यक पर्ने खाद्यान्न, लत्ता कपडा, सप्तरङ्गी टीका, माला, ओखर, रोटी लगायतका सरसामान किन्न गाउँ गाउँबाट सदरमुकाम तानसेन पुग्ने गरेका छन्। तिहारको बजारले तानसेन बजारको चहल पहल बढाएको छ। तिहारमा गाउँ गाउँबाट चिउरीको पात, बेमरा, फुलमाला, ओखर लगायतका सामग्रीहरू बजारमा बिक्री हुँदै आएको छ। बजारबाट तिहारको सरसामान, टीका, काजु, किसमिस, बदाम, भाइ मसला, लत्ता कपडा, ढाका टोपी, पछ्यौरी जस्ता सरसामान खरिद बिक्री हुँदै आएको छ। तानसेनका बजार गल्ली चोक चोकमा तिहारका सामानले भरिएका छन्। तिहारमा आवश्यक पर्ने भाइटिका, भाइ मसला बिक्री गर्न तानसेनका चोक चोकमा भारतीय व्यापारीहरू भरिएका छन्। गाउँघरमा प्रशस्त फुल भए पनि तानसेनमा कृत्रिम माला, भाइ मसला, लत्ता कपडा खरिद बिक्री गर्ने भिडभाड बढ्दै गएको छ। तानसेनका गल्ली गल्ली चोक चोकमा सप्तरङ्गी टीका र भाइ मसला बेचेर दैनिक 5,000 देखि 15,000 सम्म आम्दानी गर्दै आएका छन्। तानसेनका अधिकांश पसल कृत्रिम मालाले सजाइएका छन्। बजारमा फेसनको रूपमा फुलको माला भन्दा कृत्रिम मालाको व्यापार बढ्दै गएको छ। भाइटिका दिदीबहिनीहरूले दाजुभाइलाई उपहारको रूपमा दिने सामग्री खरिदका लागि तानसेनका व्यापारिक पसलहरूमा भिडभाड बढ्दै गएको छ। तिहार पर्व नजिकै जाँदा पाल्पाको रामपुर, हारथोक, छहरा, आर्यभन्ज्याङ, बतासे लगायतका ग्रामीण बजारहरूमा समेत तिहारको चहल पहल बढेको छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 183 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,844 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 1,083 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 2,307 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा 174 जना र 2,537 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,09,093 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 649 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेहरूको संख्या 7,94,438 जना पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 4,844 परीक्षण हुँदा हालसम्म कुल 51,24,986 जनाको PCR antigen परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 2 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,438 पुगेको छ।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। आज यमपञ्चकको चौथो दिन गाई गोरु र किसानको पूजा आजा गरी मनाइयो। इस्मा गाउँपालिकामा 32 करोडको लगानीमा औद्योगिक ग्राम निर्माण हुने, कोसेढुङ्गा साबित हुने विश्वास। नेपालमा थप 183 जनामा कोरोना संक्रमण पुष्टि, 2 जनाको मृत्यु। र लुम्बिनी र गण्डकी प्रदेशका स्थानीय तहबीच अन्तर्क्रियाबाट काम गर्न सहज हुने विश्वास। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्कार।